विगत केही महिना अघि रेलिङ खेल मैदानबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल अनित थापाको बाहुलीबाट रेलिङ कैंजले समष्टि तथा दार्जीलिङ पुलबजार खण्डभित्रका विभिन्न ठाउँहरूलाई जोड्ने बाटोहरूको शिलान्यास गरिएको थियो। यसै अनुरूप रेलिङ कैंजले समष्टि अधीनस्थ लोवर रेलिङ न्यू रोडदेखि पाखा गाउँसम्म 3 किलोमिटर भन्दा बढी बाटो PMGSY कार्यक्रम अनुरूप 5 वर्षसम्म ठेकेदारले देखरेख गर्नुपर्नेछ। यस बाटोले क्षेत्रका वार्ड नम्बर 4 अनि 5 का वार्डवासीसँगै 5वटा भन्दा बढी गाउँहरूलाई भेटेर जानेछन्। रेलिङ ग्राम पञ्चायतका उपप्रधान एनडी राईको प्रमुख उपस्थितिमा तथा स्थानीय वार्ड सदस्य विनिता राईको बाहुलीबाट विधिवत रूपमा पूजा पाठ गरेर बाटो मर्मती कार्यको थालनी गरेको जानकारी प्राप्त भएको छ।
हरिओम सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव सबै कार्यमस्तु।
नमस्कार, यो च्यानल हेर्नुहुने सबैलाई र विशेष अहिले यहाँ हामी भेला हुनुको मेन उद्देश्य तपाईँहरूले यो सायद यो पूजा देखेर तपाईँहरूले सबैले चाल पाइसक्नुभयो। र विशेष अहिले यो लोवर रेलिङ क्षेत्रमा न्यु रोडदेखि तपाईँको यो रेलिङ रोडदेखि पाखा गाउँसम्म अहिले यो पोस्ट 5 इयर मेन्टेनेन्स वर्कको काम आजदेखि विशेष रूपमा विधिवत रूपमा थाल्ने भएको छ र तपाईँहरूलाई यही जानकारी गराउन हामी यहाँ तपाईँहरू समक्ष उपस्थित भएको छौँ। यो तपाईँको एजेन्सी तपाईँको लाडु घिसिङ यो उता हाम्रो खरसाङको हुनुहुन्छ, उहाँले यो काम पाउनु भएको छ। यो काम चाहिँ तपाईँको के हुन्छ भन्दा चाहिँ 5 वर्षसम्म उहाँले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। यो पहिलो वर्ष उहाँले अब यो क्राइटेरियाभित्र यो पहिलो वर्ष उहाँको के के छ हुनसक्छ, यो ड्रेनहरू हुनसक्छ, यो तपाईँको वालहरू जुन जुन भत्केको छ त्योहरू हुनसक्छ। त्यसरी गर्दै सालै पछि 5 वर्षसम्म अहिले यो तपाईँले यो एजेन्सीले चाहिँ 5 वर्षसम्म चाहिँ यो काम उहाँले हेर्छ। वार्डको हिसाबले चाहिँ दुईवटा वार्डलाई समेट्छ, जस्तै 4 नम्बर वार्ड जो हाम्रो यहाँ विनिता फुपूको वार्ड हो र 5 नम्बर वार्ड हाम्रो उपप्रधान साहबको यहाँ नरदेव राईज्यूको वार्ड हो। यो दुईवटा वार्डलाई चाहिँ सम्हाल्छ। तर तपाईँको यसो गाउँले हिसाबले हो भने चाहिँ तपाईँको थुप्रै गाउँहरू छ, 6-7वटा गाउँहरू छ। यो अब लोवर रेलिङ समग्र भइगयो, अन्त तपाईँको जुनडाँडा, तपाईँको लाखपटार, पाखाको, यो तपाईँको मोटामोटी 3-3.5 किलोमिटर चाहिँ कभर गर्छ यसले, यो बाटोले। चाहिँ तपाईँको हामी विशेष रूपले चाहिँ पार्टीलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अग्रमपन्थीको नेताहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ र हाम्रो क्षेत्रीय सभासद श्रीमान सतीश पोखरेल सरलाई विशेष धन्यवाद दिन्छौँ र विभागीय अधिकारीले पनि अब यसलाई राम्रोसँगले उयो गरेर रेखदेख गरेर एउटा व्यवस्थित ढङ्गमा चाहिँ बनाइदियोस् भन्ने हाम्रो इच्छा छ।
नमस्कार है सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई, विशेष गरेर यो बिजनबारीदेखिको माथि यो हामी लोवर रेलिङबाट बिजनबारी रोडबाट चाहिँ यो पाखा गाउँ हुने यो 3 किलोमिटर रोडको चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको जुन चाहिँ पोस्ट 5 इयर्सको त्यो मेन्टेनेन्स वर्क भइरहेको छ है। र यो अस्ति नै हाम्रो शिलान्यास भएको रेलिङको जुन चाहिँ एउटा ठुलो एउटा प्रोग्राममा नै शिलान्यास भइसकेको, शिलान्यास हाम्रा जिटिए चेयरम्यान अनित थापा, रेलिङ कैजले समष्टि सभासद सतीश पोखरेलज्यूको यो अगुवाईमा नै यो एउटा शिलान्यास भइसकेको कार्यक्रममा र आजदेखि चाहिँ यहाँनिर हाम्रो यो जुन चाहिँ 3 किलोमिटरको मेन्टेनेन्स वर्क छ यसको काम सुरुवात विधिवत रूपमा आज सुरु गर्ने भएको हुनाले आज हामी यहाँ प्रेसको सामने आइरहेको छौँ। र विशेष गरेर यो 4 नम्बर वार्ड र यसले यो रोडले 5 नम्बर वार्डलाई भेट्छ र विशेष गरेर म 5 नम्बर वार्डको एउटा मेम्बर पनि भएको नाताले र बोखिमे गाउँ एरिया, यो पर बोरा गाउँ एरिया लाई चाहिँ मेरो वार्डमा पर्न जान्छ। र विशेष गरेर जिटिए चेयरम्यान हाम्रा अनित थापा ज्यूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै रेलिङ कैजले सभासद श्रीमान सतीश पोखरेलज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। वार्डवासीको पक्षबाट पनि म एउटा वार्ड मेम्बर भएको नाताले पनि, किनभने यो एउटा यो क्षेत्र यो बाटो नहुँदाखेरि एकदमै दुर्गम क्षेत्र थियो, तर यो बाटो भए पश्चात आज यहाँनिरको एउटा कृषिहरूलाई धेरै एउटा ठुलो एउटा राहत भएको छ र त्यसको साथसाथै यो मेन्टेनेन्स पनि एकदम सही समयमै गराइदिनु भएकोमा हामी एकदमै वार्डवासी, हामी दुईवटा वार्डवासी आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै धेरै जग्गा हामी मिडियामा हामी देख्न पाउँछौँ कामहरू नभएको जनगुनासोहरू, तर यसरी कामहरू भइरहेको छ। भर्खरै यहाँनिर न्यु रोडमा मात्रै हाम्रो यहाँनिर नयाँ एउटा 3 किलोमिटर 2 किलोमिटरको एउटा कार्पेटिङ भर्खरै सकिसकेको छ भने त्यसकैबाट एउटा लिङ्क रोड यहाँबाट हाम्रो बोखिमे गाउँ र 4 नम्बर वार्ड र 5 नम्बर वार्डलाई भने यो पनि एउटा मेन्टेनेन्सको काम भइरहेको छ। र यसरी नै हाम्रो सामसुमा पनि 3 किलोमिटरको हाम्रो त्यहाँ पनि काम चलिरहेको छ भने रेलिङ कैँजली समष्टि भित्रमा अहिले मोटामोटी 6-7वटा काम चलिरहेको छ कार्पेटिङको कामहरू। र हामी र पनि अझै पनि क्षेत्रमा 7वटा 8वटा काम चलिरहेको छ, वर्क एकदमै चलिरहेको छ। र पनि आज कतिवटा क्षेत्रमा अझै पनि यस्तो दुर्गम क्षेत्रहरू छ, त्यहाँनिर हामीले सभासद महोदयज्यूले आज श्रीमान सतीश पोखरेलज्यूले सभासदले आज भरपुर उहाँको प्रयासमा कोसिसमा एउटा द्रुत गतिमा एउटा विकासको कार्य हुन गइरहेको छ। जुन रोड छ यो रोड आज हाम्रो क्षेत्रलाई अगाडि बढाउनको निम्ति यातायात गर्नुको निम्ति यो रोड नै हो। तरै पनि अब कतिवटा ठाउँमा हामी दुई चारवटा ठाउँहरू फेरि पनि काम हुनेवाला छ र हाम्रा श्रीमान सतीश पोखरेलज्यूलाई यो क्षेत्र समष्टिभरि नै हाम्रो कामहरू चलिरहेको छ र यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ जस्तो एउटा दूरदर्शी हामीले नेता पाएका छौँ र उहाँकै सहयोगको कारण आज हामी क्षेत्रमा विकासका योजनाको कामहरू गर्न सकिरहेको छौँ र उहाँलाई र अनित थापाज्यूलाई रेलिङ ग्राम पञ्चायतको तर्फबाट पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।